हेलो, सम्पूर्णमा नमस्कार। म निराजन बोहरा। म श्री दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय अतेटा कैलाली कक्षा 9 आइटीमा पढ्दैछु। हामीलाई चाहिँ सरले साइन्सको प्रोजेक्ट दिनुभएको थियो। साइन्सको प्रोजेक्टमा आफूलाई जुनसुकै पनि बनाउन इच्छा छ त्यो बनाउनु भन्नुभएको थियो। त्यो प्रोजेक्ट चाहिँ मैले हिजो सोचेँ यो के बनाउने भनेर ठिक्क मेरो दिमागमा आयो र मैले आजदेखि प्रोजेक्ट बनाउने तयारीमा छु र प्रोजेक्टको नाम चाहिँ माइक्रोसफ्ट बनाउने मेरो इच्छा हो। अब कस्तो हुन्छ तपाईँहरूलाई हेरेर सुझाव सल्लाह दिनुहोला।
अब चाहिँ म
प्रोजेक्टमा चाहिने सामानहरू के के चाहिन्छ त्यो सामानहरू ल्याउन गइरहेको छु। एउटा चाहिँ पेटी चाहिन्छ, चाउचाउको पेटी वा जसको हुन्छ। म पेटी ल्याउन गइरहेको छु अब पसलमा, हेर्दै राख्नु होला। म घरबाट निस्केँ अहिले, अब म पेटी ल्याउन जान्छु। म चाहिँ अहिले पसलमा पुगिसकेँ पेटी ल्याउनको लागि। यहाँ पेटी माग्छु, अब पेटी दिन्न चाउचाउको यही। है त अब मैले दुईवटा पेटी लगेँ। अब यसको प्रोजेक्ट बनाउँछु, अरू भिडियो अब बिस्तारै हेर्नु होला। अब दुईवटा पेटी लगेर चाहिँ म अहिले घर गइरहेको छु। अब अहिले चाहिँ मैले यो लेबुलेसन बनाएर पनि दुईवटा ब्याट्री लगाएर म घर गइरहेको छु। अब घर गएर प्रोजेक्टहरू बनाउँछु।
पेटी समातिरहेको छु।
दुईवटा पेटी बाबाले टलिकाएर समातिरहेको छ, बोकिरहेको छ। म अहिले चाहिँ एउटा ब्याट्री र यो लेबुलेसन गरेको कागज मेरो हातमा छ। पेटीहरू काट्ने कटिङ गरेर प्रोजेक्टमा के के चाहिन्छ त्यो सब बनाउने छु र तपाईँहरू मजाले हेरिदिनु होला। मेरो प्रोजेक्ट कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। अब चाहिँ मैले यो पेटीहरू कटिङ गर्ने सामानहरू के के चाहिन्छ त्यो निकालिसकेको छु र यसमा के के युज हुनेछ त्यो निकालिसकेको छु। कैँची, अरू सानो कैँची, ठुलो कैँची छ, अनि यो ग्लु स्टिक गन, अनि स्केल, अनि यो ब्याट्री पावर दिने, अनि यो लाइट, यो सानो चाहिँ यो चाहिँ लाइट, अनि यो पेन, यो अब उ गर्नको लागि, कोर्नको लागि, त्यो कति काट्ने के भन्नको लागि यो चाहिँ सोल्डिङ आइरन हो, यो तारहरू सोल्डिङ गर्नको लागि, अनि यो ब्लु स्टिकको हो गम। अब चाहिँ म बनाइरहेको छु। अब चाहिँ म भिडियो धेरै स्पिड गरेर बनाउने छु। भिडियो स्लो गरेपछि भिडियो धेरै लामो हुनसक्छ, म त्यही भएर भिडियो स्पिड गरिरहेको छु। अब भिडियो स्पिड गरेर बनाउने छु, राम्रै देखिन्छ, त्यो पनि हेरिराख्नु होला।
मैले चाहिँ यो प्रोजेक्टमा युज भएको सामानहरू दुईवटा चाउचाउको कार्टुन राखेको छु अनि एउटा लेबुलेसन गर्ने कागज छ। त्यसपछि लेबुलेसन गर्ने व्हाइट प्लास्टिक हो, प्लास्टिक भन्दैन के भन्दैन मलाई याद भएन अहिले। अनि त्यसपछि यसमा ब्लु स्टिक मैले गम लगाएको छु। अनि एउटा वायरलेस तार छ अनि एउटा एलइडी लाइट छ, दुईवटा ब्याट्री युज गरेको छु। मैले त्यो भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो चाहिँ मैले एडिट गर्ने बेला मेरो भिडियो डिलिट भइहाल्यो, त्यसको लागि म सरी माग्न चाहन्छु। त्यो भिडियो चाहिँ मैले अझ पनि बनाउन सक्छु, तर त्यो बनाउँदाखेरि चाहिँ मैले फेरि अझ त्यो बिगारेर बनाउनु पर्छ। त्यो बिगार्नुभन्दा चाहिँ मैले त्यसको लागि भिडियो नबनाउने भनेको छु। लास्टको भिडियो त्यो चाहिँ अब त्यो बिगारेर बनाउनु भन्दा चाहिँ नबनाउनु राम्रो लाग्यो मलाई। फेरि बिगारेपछि अझ त्यो पुरा बिग्रिन सक्छ त्यो, त्यही भएर मैले त्यो चलाएको छैन। अहिले चाहिँ मैले बनाएर राखिसकेको छु। मैले माइक्रोसफ्ट नामक यो प्रोजेक्ट बनाएको छु, जसको उद्देश्य सानो चिजहरूलाई प्रष्ट रूपमा देखाउने हो। यो प्रोजेक्ट विज्ञान र अनुसन्धानमा काम लाग्नेछ, साथै शिक्षात्मक परियोजनाका लागि पनि उपयोगी हुनेछ। यो प्रोजेक्टको धेरै नै आवश्यकता हुनेछ। हाम्रो सानो चिजहरूलाई हेर्नको लागि चाहिँ धेरै आवश्यकता हुने माइक्रोसफ्ट हो। मेरो प्रोजेक्ट हजुरहरूलाई कस्तो लाग्नेछ, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र आउने दिनमा पनि म यस्तै राम्रो राम्रो प्रोजेक्ट बनाएर ल्याएर आउनेछु।